भजनसंग्रह 7 अध्यायको 1 देखि 17 सम्म छ। हामी यो एभ्री भर्सलाई डिफाइन गर्दैनौँ होला, तर let's see, यो एउटै कन्सेप्टमा छ है। जस्तो कि यहाँ नेपाली बाइबलमा के भनेको छ भने दुष्टको विरुद्धमा इन्साफ होस् भन्ने प्रार्थना। अर्को बाइबलमा अर्कै टपिक हुनसक्छ, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने तलको सानो अक्षरमा बिन्यामिनी कुशको कुरा लिएर दाउदले परमप्रभुको सामने गाएको सिग्गायोक नामक भजन है। सिग्गायोक भनेको चाहिँ हिब्रू वर्ड हो। सिग्गायोक भनेको चाहिँ एउटा बाइबलले चाहिँ मेडिटेसन पनि भनेको छ, ध्यान पनि भनेको छ। सिग्गायोक भनेको चाहिँ एउटा लेख पनि हो, एउटा भजन पनि हो ल। तर कसको विषयमा भन्दा चाहिँ बिन्यामिन कुलको कुश भन्ने मान्छे। यो कुश भनेको चाहिँ को हो भने राजा साउलको एउटा अङ्ग्रेजीमा ल्युटेनेन्ट भन्छ, राजा साउलको एउटा कप्तान अथवा आर्मीको एउटा अफिसर थिए। अनि राजा साउलले चाहिँ दाउदलाई खेदो गरेको थियो है। हामी पुरानो बाइबल पढ्नेलाई थाहा छ, दाउद विजय हुँदै गर्दा दाउदलाई राजा साउलले साह्रो खेदो गरेका थिए, जबकि दाउदले साउलको विरुद्धमा कहिले पनि नराम्रो काम गरेन। तर साउलले दाउदलाई जहिले पनि मार्न खोज्यो धेरैचोटि। तर दाउदले साउललाई मार्ने मौका पाउँदा पनि उसले मात्र के गरेको छ, उसको कपडा काटेर पछाडिबाट तरवारले हानेर मार्ने अवस्थामा पुग्दा पनि दाउदले उसको कपडा मात्रै काटेर भनेको छ, हेर्नुहोस् महाराज, तपाईँ दिशा बस्दै गर्नुहुँदा म पछाडि थिएँ तपाईँको ओडारभित्र, म तपाईँलाई के गर्न सक्थेँ, सजिलै मार्न सक्थेँ, तपाईँ मलाई मार्नलाई आउनुभएको, अनि तर तपाईँलाई मैले मार्न चाहिनँ किनकि तपाईँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ। डेभिडले जहिले पनि अनोइन्टेड मान्छेलाई, परमेश्वरको अभिषिक्त जनलाई आदर गर्थ्यो। तर साउलले जहिले पनि दाउदलाई सुरुदेखि नै मार्न खोजेको छ र यो अवस्थामा दाउदले यो लेखेको भजन हो। याद गर्नु होला, जब तपाईँलाई जीवनमा कसैले यो कुरा म सिकाउन सक्छु, किनकि मैले यो कुरा जिएको छु, तपाईँलाई जीवनमा यदि कसैले नराम्रो व्यवहार गर्छ, तपाईँलाई अन्याय गर्छ, तपाईँमाथि तपाईँले राम्रो गर्दा गर्दै पनि है तपाईँमाथि आइलाग्छ, तपाईँमाथि आरोप लाउँछ, तपाईँलाई अङ्ग्रेजीमा भन्छ नि, तपाईँलाई अनफेयर ट्रिट गर्छ तपाईँलाई है, तपाईँलाई एकदमै अन्याय गर्छ है। तपाईँले राम्रै गरेको उसको बारेमा तपाईँले राम्रो गर्नु मात्रै होइन, अथवा नराम्रो गर्नु त परै जाओस्, तपाईँले नराम्रो सोच्नु पनि हुन्न उसको बारेमा, कसैको बारेमा। तर उसले तपाईँमाथि अन्याय मात्रै गर्छ, नराम्रो मात्रै गर्छ भने भजनसंग्रह 7 तपाईँको लागि हो है। भजनसंग्रह 7, तपाईँ बिमारी हुनुहुन्छ भने भजनसंग्रह 6 अस्ति हामीले हेऱ्यौँ, परमप्रभुले मेरो आँसुलाई देख्नुहुन्छ। तर तपाईँमाथि अन्याय नै अन्याय भइराखेको छ। राजा दाउदले अथवा दाउद राजा नभइकन नै इजरायलको उसको जातिको पहिलो राजा हो साउल है। साउललाई मानिसहरूले हामी यसलाई राजा बनाउँछौँ भनेपछि परमेश्वरले ठिकै छ, तिमीहरूको राजा मै हुँ, तर तिमीहरूलाई राजनैतिक राजा चाहियो भनेपछि म दिन्छु भनेर परमेश्वरले त्यति बेला इजरायलसँग भनौँ न चित्त दुखाएर भनौँ या परमेश्वरले मन दुखाएर, यद्यपि उहाँ हामी जस्तो चित्त दुखाउने त हुनुहुन्न, तर बाइबलले भनेको छ त्यति बेला परमेश्वर रिसाउनु भयो है। तर ठिकै छ भनेर पहिलो राजा साउल पाएको, तर दोस्रो राजा चाहिँ परमेश्वरले के भन्नुभयो, मैले हृदयले रुचाएको मान्छेलाई म राजा बनाउँदैछु भनेपछि जब दाउदलाई अभिषेक गर्यो तब दाउदको जीवनमा साउलले यति विघ्न अन्याय गरेको छ, भालाले हानेको छ, उसलाई मार्न खोजेको छ। थुप्रो, अङ्ग्रेजीमा प्लर्ट भन्छ है, उसको विरुद्धमा कुराहरू गरेको छ। हामी परमेश्वरको जनहरूलाई जहिले पनि खेदो हुन्छ, हाम्रो विषयमा राम्रो कुराहरू गरिँदैन अनि हामीलाई सधैँभरि न्याय हुँदैन, हामीमाथि थुप्रो प्रकारको आरोपहरू, यो त यस्तो हो, त्यो त त्यस्तो हो भन्ने कुराहरू पटक पटक आउँछ। र त्यसको लागि चाहिँ त्यति बेला हामीलाई गाह्रो परेको बेलामा के पढ्नुपर्ने रहेछ? भजनसंग्रह 7 अध्याय पढ्नुपर्ने रहेछ। याद गर्नु होला है। सिगायोग है, दाउदलाई साह्रो पर्दा ऊ फर्केर गएर आक्रमण गरेको छैन, सक्थ्यो। साउल त राजा हो, साउललाई त उसले आक्रमण गरेन, तर उसले कसलाई आक्रमण गर्न सक्थ्यो गएर? यो मान्छे कुशलाई, कुशलाई उसले आक्रमण गरेर मार्न, तर दाउद गएको छैन। याद गर्नुहोला, तपाईँको सम्बन्धको सबै कुराहरू परमेश्वरको अगाडि ल्याउनुपर्छ। अनि तपाईँलाई अन्याय भएको, तपाईँमाथि शब्द आएन मलाई नेपालीमा, तपाईँमाथि भएको दुर्व्यवहार, तपाईँमाथि भएको सबै पनि कुनै पनि प्रकारको नराम्रो घटना जब तपाईँले परमेश्वरको अगाडि लानुहुन्छ, उहाँले हाम्रो न्याय गर्नुहुन्छ। ल, 7 अध्याय पढौँ। हे परमप्रभु परमेश्वर, तपाईँमा नै म शरण लिन्छु, मलाई खेद्नेहरू सबैबाट मलाई बचाउनुहोस् र मलाई छुटकारा दिनुहोस्। आमेन। उसलाई खेद्दैछ, ऊ फर्केर आक्रमण गरेको छैन, तर परमप्रभुमा प्रार्थना गर्दैछ। 2 सबै पढौँ। नत्र त सिंहले झैँ त्यसले मेरो प्राणलाई फराउनेछ, छुटकारा दिने कोही नहुँदा मलाई टुक्रा टुक्रा पार्नेछ। सिंह झैँ भनेको चाहिँ सिंह नै चाहिँ होइन है फेरि है। पहिलो पत्रुस 5 अध्यायमा पनि के भनेको छ? शैतान चाहिँ गर्जने सिंह झैँ तिमीलाई भेटौँ र निलिहालौँ भनेर हिँड्छ भनेको छ। अनि यो वचन लिएर विश्वासी साह्रो डराउँछ, शैतान चाहिँ गर्जने सिंह हो? होइन, सिंह जस्तै मात्रै हो। अङ्ग्रेजीमा लाइक अ रोरिङ लायन भनेको छ, सिंह झैँ। यहाँ पनि उसले सिंह जस्तै भनेको छ है। अनि शैतान सिंह चाहिँ होइन, सिंह जस्तै हुन खोज्छ ऊ, तर वास्तविक सिंह चाहिँ यहुदाको कुलको सिंह येशू ख्रीष्ट हुनुहुन्छ। प्रकाश 4 अध्यायमा हेऱ्यो भने यहुदाको कुलको वास्तविक सिंह है, मैले अस्ति पनि भन्दै थिएँ, परमेश्वरले मूलत दुईवटा एनिमलसँग आफूलाई तुलना गर्नुभएको छ, एउटा सिंह, अर्को थुमा पनि हो। थुमा चाहिँ येशू ख्रीष्टलाई मात्रै भनेको, तर परमेश्वर आफैले पनि एउटा चाहिँ सिंह, अर्को चाहिँ चिल, इगल को नि कुरा गर्नुभएको छ। थुमा पनि हो, अर्को पनि छ, त्यतातिर नजाउँ। तर उसले भन्छ यहाँ सिंहले चाहिँ त्यसले मलाई मार्न खोज्दैछ। 3, हे मेरा परमप्रभु परमेश्वर, यदि मैले यसो गरेको भएदेखि, यदि मेरा हातमा केही अधर्म भएदेखि, यदि मसँग मैले राख्नेलाई मैले सरी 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 यदि मसँग मेल राख्नेलाई मैले भलाइको बदलामा खराबी गरेको भए, जो बिना कारण मेरो विरोधी थियो त्यसलाई मैले बचाएको छु। हेर्नु है, मेरो दुश्मनले मेरो प्राणलाई खेदेर पक्रोस्, त्यसले मेरो ज्यानलाई भुइँमा कुल्चोस् र मेरो महिमा माटोमा मिलाइदियोस्। दाउदले यहाँ क्लियर भनेको छ, यदि ममा अधर्म छ भने, ममा गल्ती छ भने दुश्मनले मलाई मारोस् है। मतलब यति क्लियर छ दाउद, मैले कसैमाथि अन्याय गरेको छैन। बरु के भनेको छ ब्राकेटमा, मेरो विरोधीमा हुनेलाई पनि मैले के गरेको छु, बचाएको छु। मैले त राम्रो काम गरेको छु त परमेश्वर। हामीले राम्रो गर्दा गर्दै पनि यस्ता कुराहरू आउँछ। मैले फेरि पनि तपाईँलाई भन्दैछु। अब 6 उसले प्रेयर गर्छ, हे परमप्रभु तपाईँको रिसमा उठ्नुहोस्, मेरा विरोधीहरूको क्रोधको विरुद्धमा तपाईँ आफै खडा हुनुहोस् औ मेरो निम्ति उठ्नुहोस्। इन्साफको आज्ञा तपाईँले नै दिनुभएको छ। 7, जाति जातिको समुदायले तपाईँलाई चारैतिर घेरुन् औ तिनीहरूकै माथिबाट तपाईँ उच्च स्थानमा फर्केर जानुहोस्। परमप्रभुले जाति जातिको इन्साफ गर्नुहुन्छ। हे परमप्रभुले मेरो धार्मिकता अनुसार र ममा भएको मेरा निर्दोषता अनुसार मेरो इन्साफ गर्नुहोस्। 9 पद, दुष्टहरूको दिन पुगोस् तर धर्मात्माहरूलाई तपाईँले स्थिर गराउनुहोस्, किनभने निष्पक्ष परमेश्वरले हृदय र मनको जाँच गर्नुहुन्छ। हामी कराउनै पर्दैन, चिच्याउनै पर्दैन, हामी मान्छेसँग झगडा गर्नै पर्दैन, बदला लिनै पर्दैन। बाइबलले क्लियर बताएको छ, 7 अध्याय 9, किनभने निष्पक्ष परमेश्वरले हृदय र मनको जाँच गर्नुहुन्छ। 10, मेरो ढाल परमेश्वरमा छ, जसले सोझो हृदय भएको मानिसलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ। अब यस्ता परमेश्वर जो प्रतिदिन क्रोधी हुनुहुन्छ। याद गर्नुहोला, परमेश्वरले अधर्मलाई घृणा गर्नुहुन्छ, उहाँ रिसाउनुहुन्छ। सरर बढौँ 12 पद। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा शान लाउनुहुन्छ, उहाँले धनुमा तादो चढाएर तयार पार्नु भएको छ। मान्छेले पश्चाताप गरेन भने, तर पश्चाताप गर्यो भने, परमेश्वरको नाउँलाई पुकार्यो भने उसलाई परमेश्वरले फर्काउनुहुन्छ भनेर भजनसंग्रह 91:14 लेख्छ। एकचोटि भजनसंग्रह 91:14, 7मै हात राख्नुहोस्, 7लाई चेपेर 91:14 पल्टाउनुहोस्। 91:14, 91:14. Somebody read for me. 91:14 पढ्नुहोस् न हौ कसैले। पढौँ न पढौँ, किन रोकिनु भएको?
उनले मसित प्रेम गरेका हुनाले म उनलाई छुटाउनेछु। उनले मेरो नाउँ जानेका कारण म उनलाई उच्च।
फेरि पढ्नुहोस् त। उनले के गरेको हुनाले? हजुर, यहाँ इङ्ग्लिसमा भन्छ, the Lord says, whoever loves me, I will save. जसले मलाई प्रेम गर्छ मलाई बचाउँछु। I will protect those who know me. जसले मलाई जान्दछ, चिन्दछ, म उसलाई बचाउँछु। तर यहाँनिर भनेको छ 13 अध्याय, उहाँले त्यसको विरुद्ध मृत्युको हतियार पनि तयार पार्नु भएको छ। उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। 14, हेर, त्यसले अधर्मको पीडा भोग्दछ, त्यसले उपद्रव धारण गरेर जोट उत्पन्न गराएको छ। 15, त्यसले गहिरो खाडल खनेको छ र त्यसले खनेको खाडलमा त्यो आफै जाकिएको छ। अस्ति हामीले हेऱ्यौँ न बुमराङ, जब हामी अरूको जीवनमा दुष्टता छर्छौँ फर्केर हाम्रोमै आउँछ। इङ्ग्लिसमा बुमराङ, नेपालीमा घुमराङ भन्दैन मैले होइन, घुमेर आउँछ। राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। त्यसले गर्दा मान्छेलाई नराम्रो व्यवहार नगर्नु, मान्छेलाई डिसिप्लिन गर्नु, मान्छेलाई करेक्सन गर्नु, होइन, मान्छेलाई सच्याउनु, माया गर्नु, तर नराम्रो अन्याय कहिले नगर्नु। म मेरो घरमा पढ्न बस्ने नानीहरू, हाम्रो वास्तवमा हस्टेल छैन, हामीले हस्टेल डिक्लेयर गरेकै छैनौँ यहाँनिर। मलाई हस्टेल भन्ने शब्द मन पर्दैन, तर पेरेन्ट्सको आज पनि सायद एउटा नानी आजबाट हस्टेल राख्ने भनेर भनिराखेको छ। उनीहरूले यहाँको वातावरणलाई एडप्ट गर्नको निम्ति प्रभुको वचनको सेवकाईको कारणले गर्दा, आराधना, म्युजिक सबै कुराले गर्दा नानीहरू यहाँ राख्छन्। अनि मैले मेरो घरलाई जहिले पनि के भनेको छु भने, ती नानीहरूमाथि कहिले अन्याय नगर्नु, बिना कारण नपिट्नु, बिना कारण गाली नगर्नु, खाली पेट अथवा पेट मार्ने काम त गर्दै नगर्नु। कति हस्टेलमा त्यस्तो गर्छ है, एकदम माथिबाट तलको बटुकाको उयो नै देख्ने गरी दाल भनेर मैले सुनेको छु। मासु त कभी कभी होइन, होइन, के अरे त्यो एउटा भन्दो रहेछ नि, खसीको मासु कभी कभी अरे होइन, भैँसीको मासु के अरे बडी घरकी बहु अरे होइन, कुनै के के भन्दै थियो, अन्त सुँगुर चाहिँ के अरे कुच कुच होता है कि के भन्दै थियो, दिललाई के मान्ता नै कि के भन्दै थियो होइन, कुखुरा चाहिँ के अरे मैंने प्यार किया अरे होइन, मैंने प्यार किया अरे भन्दै थियो होइन, त्यसो अरे हो। त्यस्तै मैले भन्छु, मासुहरू कभी कभी होइन, सधैँ दिनु, राम्रो खानेकुरा दिनु, राम्रो व्यवहार गर्नु, प्रेम गर्नु, तर यसको मतलब फेरि करेक्सन नगर्नु चाहिँ होइन। फेरि करेक्सन गर्नु, म आफै डिसिप्लिन गर्छु। डिसिप्लिन फेरि याद गर्नु होला, डिसिप्लिन भनेको ड्याम के ड्याम पड्काउनु होइन, हुँदै होइन। त्यसलाई डिसिप्लिन भन्दैन, त्यसलाई के भन्छ? पनिसमेन्ट भन्छ, सजाय। तपाईँ मान्छेलाई गाली मात्रै गरेर चेन्ज गर्न सक्नुहुन्न, नेभर। तपाईँ मान्छेलाई पिटेर त झन् चेन्ज गर्न सक्नै हुन्न, सक्नुहुन्न। त्यो पिट्नु गाली गर्नु भनेको चाहिँ कतिपल्ट तपाईँले आफ्नो फ्रस्ट्रेसन कन्ट्रोल गर्नु नसकेको, अर्कालाई गाली गर्नु, ठुलो स्वरमा पड्काइहाल्नु, उडाइहाल्नु, फोनबाट भेट्यो फोनबाट, भेटेर भेट्यो भेटेर, क्या हो तिमी, त्यो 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 तपाईँलाई राम्रो देखिँदैन। त्यो तपाईँको रिसलाई कन्ट्रोल गर्न नसकेको, तपाईँले त्यो तपाईँको फ्रस्ट्रेसन, तपाईँको बेहोरा देखिएको हो त्यति बेला। तपाईँलाई लाग्छ होला मैले भयङ्कर कराइदिएँ, नो, अल the time गालीले पिटाइले मान्छेको जीवनमा परिवर्तन आउँदैन। डिसिप्लिन भन्ने कुरा चाहिँ बेग्लै कुरा हो। डिसिप्लिन भन्ने शब्द कहाँबाट आउँछ? डिसाइपल भन्ने शब्दबाट आउँछ। अनि जैसन गुरु वैसन चेला भन्छ नि, तपाईँबाट सिक्नुपर्छ मान्छेले, तपाईँबाट सिक्नुपर्छ। मैले आज जे सिकाउँदैछु तपाईँलाई मेरो लामो अध्ययनको बाट सिकाउँदैछु, मैले पढेको छु, यस कारण तपाईँलाई पढाउन सक्छु। मैले आफैले पढेको छु। पहिला आफ्नै जीवनमा त्यो डिसिप्लिन हुनुपर्छ, अनि मात्रै हामीले अरूलाई भन्नुपर्ने हुन्छ। पिटेर कुटिएर गाली गरेर कहिले पनि मान्छेको जीवनमा चेन्ज आउँदैन। म भन्छु डिसिप्लिन गर्नु, करेक्सन गर्नु, तर उसलाई अन्याय कहिले नगर्नु, खानामा नछुटाउनु, ओइ आइज खा नभन्नु, मजाले दिनु, माया गरेर, कमन खाना खाऊ, ल अब खाना खाने राम्रोसँगले, ग्रेट, माया गर्नु। यहाँनिर त्यही कुरा भनेको छ नि, के अरे उसले खनेको खाडलमा आफै पर्छ, लास्टमा गएर बुमराङ हुन्छ। तपाईँले अरूलाई जस्तो व्यवहार गर्नुहुन्छ त्यसको 10 गुणा तपाईँमा फर्केर आउँछ। तपाईँले अरूलाई माया गर्नुहुन्छ भने तपाईँको जीवनमा 10 गुणा माया पाउनुहुन्छ। तपाईँले अरूलाई दिनुहुन्छ मुठी खोलेर, तपाईँलाई दिनेहरूको ओहिरो लाग्छ, रोकिँदैन। परमेश्वरको अनुग्रह त्यस्तो पो हुन्छ त। 16 पद, त्यसको उपद्रव त्यसको आफ्नै टाउकोमा पर्नेछ, बुमऱ्याङ भन्नुहोस् त, औ त्यसको अत्याचार त्यसको आफ्नै थाप्लोमाथि भइरहनेछ, बुमऱ्याङ घुमेर आफैमा आइपर्छ। अब 17ले मिठो कुरा भन्छ, उहाँको धार्मिकता अनुसार म परमप्रभुमा धन्यवाद चढाउँछु, सर्वोच्च परमप्रभुको नाउँमा म स्तुति गाउँछु। अन्त एन्डिङ त यसरी भन्दैछ त, फेरि आक्रमण छ, उसलाई नराम्रो व्यवहार गरिराखेको छ, मलाई के अरे सिंहले जस्तै यहाँ मलाई सक्नु आँट्यो परमेश्वर भन्दैछ होइन। तर लास्टमा फेरि उसको लाइफको एटिट्युड हेर्नु न, कस्तो पोजिटिभ एटिट्युड। के भन्दैछ सबले पढ्नु 17, उहाँको धार्मिकता अनुसार म परमप्रभुमा धन्यवाद चढाउँछु, सर्वोच्च परमप्रभुको नाउँमा म स्तुति गाउँछु। हेर्नुहोस् त, हेर्नुहोस् त, मेरो जीवनमा के घटना घट्दैछ त्यसको आधारमा म फ्रस्ट्रेसन व्यक्त गर्दिनँ, बरु मैले परमेश्वरलाई भने यो कुरा। मान्छेको अगाडि गएर म रिसाइनँ, मान्छेलाई मैले गाली गरिनँ, मान्छेलाई प्याच्च भनिनँ मैले, हाम्रो नेपाली भाषामा हो भने कतिको बानी हुन्छ नि प्याच्चै भनिहाल्ने। यो कुरामा डिसिप्लिन गर्नुपर्छ। अस्ति मलाई एकजनाले यस्तो प्रश्न गर्यो, प्याच्चै आएको थियो, तर मैले प्याच्चै भनिनँ, ए होइन यस्तो पो हो भनेर मैले मजाले भनिदिएँ है। दाउदले यहाँ भनेको छ, मैले गएर मुख फर्काइनँ उसलाई, उसलाई मैले फर्केर आक्रमण गरिनँ, तर मैले तपाईँमा भर परेको छु परमेश्वर, र म तपाईँको धार्मिकता अनुसार मेरो जिन्दगीमा के घटना घट्दछ त्यसको आधारमा होइन, तपाईँ धर्मी हुनुहुन्छ अनि तपाईँको धार्मिकता अनुसार म तपाईँमा धन्यवाद चढाउँछु अनि म तपाईँ सर्वोच्च परमेश्वरमा स्तुति गाउँछु। हजुर, एक अध्यायमा उसले भन्यो म तपाईँमा शरण लिन्छु, मलाई खेद्नेहरूबाट, उसलाई खेद्दैछ, तर 17 आएर उसले उसको यो भजनलाई, भजनको नाम के अरे यो? सिगायोग। सिगायोगलाई के एन्ड गर्दैछ? म तपाईँमा धन्यवाद चढाउँछु, म तपाईँको प्रशंसा गर्छु। आमेन। परिस्थिति ठिक हुँदा र सबै कुरा हाम्रो पक्षमा हुँदा मात्रै धन्यवाद दिने होइन, तर परिस्थिति हाम्रो विपरीत हुँदा पनि हामी सधैँ परमेश्वरमा धन्यवाद दिएर प्रशंसा गर्ने व्यक्ति बनिनु पर्छ। आमेन। परमेश्वरले वचन पढाई सुनाई र विशेष गरी बुझाइ र प्रयोग गराइमा हामी सबैलाई आशिष दिउन्। आमेन।